दुधमा मार्सी चामल असाध्यै राम्रो तरिकाले पाकिरहेको छ साथीहरू। या अझ गुलियो, कति गुलियो भयो होला त नि। फेरि मोटर बाटोमा पुगेला।
म बुझेको मेरो घोडाले हिँड्नु। ओहो, यो राईले मलाई त चाट्दैन भन्छु। बिचार्छु म यी।
रहेछ।
राईले खानु त
बारीमा खाएको त पिकनिक खाए जस्तो हुन्छ का। हिजो बिहान नि यति मिठो भएन भात।
बा बिहान बिहानै अनि के टिप्नु भएको त नि यस्तो झारपात भन्छु क्या सर।
यो चिन्नु भएको कि नै? यो चटनी खाने हो, चटनी खाने हो कि यो?
यो के हुन्छ, यो अमिल हुन्छ, तर यसको गन्ध मलाई पटक्कै मन पर्दैन सर, साँच्चै मन पर्दैन मलाई यो यसको गन्ध।
सुन्नु त हुन्न के, सुन्नु न सुनेर। भिडियो भइसक्यो, मन परेन भन्नुभयो फेरि।
होइन क्या साँच्चै होइन क्या, यो चटनी खान्छन् खान त, तर मलाई मन पर्दैन के।
ओके, मलाई फेरि एकदम मनपर्छ कि यो।
यो चुत्रो कहाँ भेटाउनु हो भन्छु क्या, चुत्रो त हो नि,
ऊ त्यहाँ चुत्रो हो र यो? त्यही मैले भाइलाई भनेको, भाइले होइन होइन भन्छ न। मैले हजुरलाई यहाँबाट जाने, ऊ त्यहाँ तल कस्तो पाकेको यो, ए कालै भए खाने मिल्छ, खै खाएर हेर्नु त हजुरले।
कहाँ पाकेछ भन्नु त। ए हो र, खाम एका यसरी हो खाने।
खाइँदैन। ए त्यो मैले भने होइन, यो ठुलो खाले भनेर।
सरी मैले दुईटामा मात्रै जुठो हालेको है, यतिमा गुलियो छ सर।
केही हुन्न हो र?
यो दुईटा टिपेर खानु न।
ल टिपेर लैजाउँ जाँदाखेरि।
ल गलत बुट्टामा चढ्नुभयो, यो त बोकेको बुट्टा होइन भनेको त भाइ त झर्न लाग्यो कि बोके टिप्न लागेको छ।
होइन थाहा भएन नि त हामीलाई, अब नचिनेको अनि।
ल चट्ट चटनी बनाएर राख्नु होला, लाउनुहोस् लाउनु, यो सबैलाई चखाउनु लैजानु चुत्रो।
म बनाएर लिएर आउँछु यसको चटनी हजुरलाई चखाउँछु। यो कस्तो मिठो हुन्छ है यो।
गुलियो छ नि, खानु न, गुलियो छ होइन, यस्तो मिठो चिज, पेट दुखेको सन्चो हुन्छ।
मैले यिनलाई भने यिनलाई
यो त फेरि ऊ हो, यो नफाल्नु कि अर्ग्यानिक हो, किन फाल्नु भएर यो किरा, यो अर्ग्यानिक भएर यो दुलो परेको हो कि।
हो र
यहाँ चाहिँ सरहरूले अर्ग्यानिक यो चटनी खाने भनेर टिप्नु भएछ। अझ यहाँ निउरो पनि भेट्टाउनु भएछ। यो त खास बर्खा टिप्ने निउरो हो कि, यो नखाने निउरो हो यो।
जेठ लासी।
यो यस्तो भएछ।
अँ
त्यो त यो त ऊ हुन्छ, कच्चो हुन्छ।
छोडिदिनु ल, ल नि त, ल हान्दैन माथिको त्यो चोकबाट माथि।
Hello hello hello, good morning, नमस्ते साथीहरू, म हुँ सुस्मिता घर्ती मगर, हजुरलाई हार्दिक स्वागत छ सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेर नयाँ भिडियोमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। बिहान बिहानको दृश्य देख्नुभयो, यहाँ पुलिसहरू हुनुहुन्छ, सरहरू के, अनि बोके टिप्दै हुनुहुँदो रहेछ दुईजनाले, अनि अर्ग्यानिक चिजहरू टिप्नु भयो रहेछ। मैले त्यो भिडियो पनि क्याप्चर गरेँ, हजुरहरूले देख्नुभयो। अनि म जाँदैछु बारीतिर है, सासू ससुरा अघि नै गइसक्नु भएको छ। बिहान उठेर यसो उसो तातो पानी खाएर म लाग्दैछु बारीतिर। बोके पुरै छिप्पिएर हुर्किसकेछ, बोके टिप्दै हुनुहुन्छ यहाँ सरहरूले। अनि चुत्रो के हो यो, खाने हो कि नखाने भनेर चुत्रो पनि टिप्नु परेछ, गुलियो रहेछ, त्यो पनि खाएँ साथीहरू। आज आलु खन्ने, पर्सेला सोर्ने, के के गर्ने भन्ने हाम्रो खेतमा चाहिँ थुप्रै काम छ का आज। जौहरू चाहिँ हिजो मम्मीले काटिसक्नु भएछ सबै, म आइपुग्दा त छ्याङछुङै बनाएको, मलाई सजिलो हुने भयो भनेका। अनि म लाग्दैछु बारीतिर। फुलमाया म्याडम कता हुनुहुन्छ? भरे हेर्नु त, सिमी लाएर कति ठाक्रा हाल्नुभयो टननननन पारेर है। मेरो सिमी कस्तो भयो होला, कतापट्टि टिपे त नि यिनीहरूले चुत्रो। चुत्रो खान जानुहुन्थ्यो, कस्तो मिठो रहेछ चुत्रो। ए यो हो फुलमाया म्याडमको घर है, जौसौ काटेर सिमी लाएर हो नाम्रो बनाएको रहेछ नि बरै। यो हो बर्दपुर एरिया साथीहरू, हजुरहरूले देखिराख्नुहुन्छ छ। ए तपारीतिर जङ्गलहरू पनि छ साथीहरू, सुन्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाज, न्याउलीको आवाज गरिराखेको छ। हरियाली देख्न सक्नुहुन्छ यतिखेर है, हरियाली फिर्ती सवारी भइसकेको छ वसन्त ऋतुसँगै। बोट बिरुवाले पल्लुवा फेर्ने, हरियाली हुने, वन जङ्गल, चराचुरुङ्गीको आवाज धेरै सुनिने यो मौसममा हो का। झारले खाएछ सिमीलाई, यत्र ठाक्रा हालेर नि किन हुनु पर्यो नि बरै। सिमी त यस्तो भएर रहेछ साथीहरू, हेर्नु त, लहरे सिमी हो, ठाक्रा नै पुगेर हिँड्छ, यत्रो ठाक्रा हालेर त हुन्न, झारले खाएछ। यस्तो पनि के होस् बरै, मुल्लाको सिमी हो के रे।
यो पनि हो फुल्न थालेछ, यताको त राम्रै भएर रहेछ। भट्टे सिमी भने ठिकै ठिकै खाले भएछ साथीहरू। प्याज ठिकै राम्रै आखै त त्यहाँको तल्लो पनि बुट्टाको उसले भन्छ। अनि मम्मी बुवाहरू चाहिँ यतातिर आलु खन्दै हुनुहुन्छ, म देखाउँछु खतरा फलेछन् आलु। आलु कस्तो फलेछन् त?
राम्रो फले।
हो यता गरिमाको दुई भाइले कुसुम र गरिमाले नि खन्दैछन्। कुसुम कतिको फलेछ आलु? बल्ल फल्न लाग्यो कुसुम आलु त। शीतले खाएर बल्ल बल्ल उम्रेको आलु हो के रे, तुसारोले खाएर यस्तो फल्छ हाम्रो त आलु त।
हुन्छ क्या को ताने
हुन्छ राम्रै छ है माटो त, मल त हालेको हालै हो के रे।
कालो छ पछि उम्रेर हो क्या।
पछि उम्रेर चाँडै रोपे पनि बेला उम्रिन्न, किन भन्दा यहाँ माटो चिसो हुन्छ। अनि फल्न त चार चारवटा मसिना मसिना फले रहेछ। यहाँ फेरि धेरै चिसो हुने हुनाले चाँडै पनि उम्रिन्न, अनि उम्रिसकेपछि चाहिँ पुरै तुसारोले खाइदिन्छ साथीहरू। त्यही भएर पनि आलु हुन्न क्या, यहाँ रहर गर्ने मात्रै हो।
त्यो ठक्क
जुन ठुलो आलु त्यही काटियो त।
काटिएको हुन्छ, फुटेको हुन्छ।
के कामले फुटेको त यो फेरि जिजे हुनलाई? अझ ठुलै भेटिन्छ है। कोही त।
फले खान क्या फल्न त त्यही मिठाले हो कि कसले दिएको बिउ हो कि त्यतिर बिउ हो यो त। त्यही गर्नुपर्छ क्या, त्यहीमा छ।
अझ आलु त भेटिन्छ है साथीहरू, हेर्नु त। यी
ए
स्यामफर्को कस्तो भयो।
यो बुढाले त काट्ने छ।
ए हेर्नु त, अझ फलेको भए कस्तो राम्रो फले रहेछ है मम्मीको त।
त्यहाँ छन् अझ, ए भित्र छन्।
ए ठुला त होइन, यस्तै मसिना भए नि फेरि यो खेतको आलु मिठो हुन्छ क्या।
ए मौसरी आलु, यो मौसरी आलु यहाँभन्दा त कहाँ हुन्छ नि बडा, अर्को पनि हुने छैन।
मङ्सिरे आलु यस्तै त हो के रे।
म ल्याउँदा त्यति थियो क्या, आलो आएको थियो।
आउलाएको थियो। ओहो यहाँ त मस्तै त फले रहेछ आलु त मम्मी।
ल हेर,
ठुल्ठुला रहेछन् बडा बडा।
यत्र बडा बडा पर्छ नि त। ल हेर,
कुसुम दाङ पर्ने आलु फलेछ त यहाँ त।
यत्रो आलु त कहाँ पाइन्छ मसुराको, यत्रो झालको।
शीतले जोगाइ जोगाइ हो कि पहिले।
झ्याउरिन्छन्।
यहाँ पनि रहेछ है ठुलै फलेको, हेर्नु त यस्तो फलेको भाइ यहाँ त झन्।
सिडली खावा फल्ने थिएन।
पराल तर शीतले नखाने भने त तुसारोले नखाने भने त हुने रहेछ भाइ आलु त। बुवाले पराल हालिहाली पराल ढाकी परालले ढाकी ढाकी जोगाएको बिउ हो, ए जोगाएको आलु हो नि, तर आलु फले रहेछ खै भाइ।
यो बिउ पनि अर्कलको हो क्या।
अर्को फल्ने रहेछ।
यो
यहाँ पनि राम्रै फले रहेछ। यस्तै मसिनो भयो भने फेरि मिठो हुन्छ यो खेतको आलु।
खिर आउन्न।
बानो हुन्छ। ए साथीहरू यत्रो धेरै आलु निस्क्यो, पात दुई आलु निकालिदियो यति मेलोमा। मङ्सिरे आलु यस्तै हो के रे। छन् त कोही त फेरि बेसरी राम्रो नै फलेको कि तुसारोले खाएर जोगिएको बुट्टा त कस्तो राम्रो आलु फलेको साथीहरू। फेरि यो खेतको फेरि मिठो हुन्छ क्या आलु, मसिनो किन नहोस् आलु चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यसले गर्दाखेरि मसिनो पनि खेर फाल्न मन लाग्न्न। गरिमाहरूको पनि निस्किएको छ, राम्रै निस्किएको है गरिमा आलु कोही त होइन, ठुल्ठुला नि छ है। ए ए
भयो भयो भएर छाक
किम्ला लाउनु सुरु गरेर रहेछ, एक दुई दिन नखाने भए पुरै किम्लाले सफा लानु रहेछ नि।
रातो लाग्नु पर्ने क्या।
यिनीहरूले आलु ए बा पिउसाले नि अलि तलि खान र यो फुपैको आलु, यो हाम्रो आलु। अब घरतिर लाग्नु पर्यो साथीहरू। घाम यति छ यति छ यो बर्दपुरमा, सर्गो घाम लागेर। ल मम्मी ए आफै बोके भयो,
कोदालो हुँ ल राखौँ है।
पाकेछ भन्नु नि त के अरे, त चुत्रो खानु पानी हो नि त, त्यो चुत्रो त औषधि हुन्छ।
त्यति
यतातिर आएको त साथीहरू चुत्रो त अलिअलि पाकेको नाइक अन्त यसलाई भन्छन् माने चौतारी। यस्तो हुन्छ। अझ गुलियो, कति गुलियो भयो होला त नि। हाम्रो माइततिर नि यस्तै हुन्छ। यतातिर अहिले चाँडै पाकेछ है, हाम्रोतिर चाहिँ त्यही जेठ असार पाक्ने चुत्रो हो फेरि यो लेखामा पाइने। यो त चाँडै पाक्दो रहेछ त। खम्ता मिठो छ साथीहरू, गुलियो छ भाइ, अमिलो छैन नि। यहाँ यस्तो काँडा हुन्छ क्या फलफुलमा, फेरि जेमा पनि काँडा हुने क्या नि साथीहरू, टिप्नै सकिन्न नि, कस्तो काँडा हुन्छ। अघि आइगइदियो, टिप्न गाह्रो हुन्छ। हेर्नुहोस् साथीहरू है, खाना चाहिँ साह्रै मिठो हुन्छ। थियो चराले खाइसकेको छ नि त। या आकाशको छानो छ घाँसै काटने आसे आसे म क्यारे। देख्न सक्नुहुन्छ साथीहरू, मैले यति चाहिँ चौतारी टिपेँ। चौतारी होइन चुत्रो भन्छन् कि हाम्रोतिर त चुत्रो। बेसरी काँडा हुन्छ नि त यसको फेरि, त्यसले गर्दाखेरि खासै टिप्न सकिन्न का। हेर्नु न कस्तो खान काँडादार यसकै, पुरै काँडा हुने, कसरी त गोप्छन् यिनले। हाम्रो माइत जाने बाटोको त पुरै बाटैभरि यस्तै चुत्रो हुन्छ। अब जम्मै खाँदै हिँड्ने हो त्यो गाडीमा जाने बेला होइन, जम्मै फलेको हुन्छ यो चुत्रो। अनि पहिला पहिला त भाइ हामी केटाकेटी हुने बेला साथी साथी मिलेर त्यो जङ्गलमा उता भेडी खोरतिर पनि उता यसरी हुन्छ कि, हुन हाम्रो गाउँतिर पनि हुन्छ, उतातिर अझै हुन्छ भनेर केटाकेटीमा जम्मै भतारेको भात खाजा लएर कसरी डोको लएर सोली लएर टिप्न गएको भए साथीहरू, त्यो पो याद आयो मलाई त। यसको फेरि कस्तो हुन्छ भन्दाखेरि यो औषधि पनि हुन्छ भन्छन् के अरे, अनि यसको रक्सी पनि पार्छन् क्या साथीहरू। रक्सी पनि कति मिठो हुन्छ यसको, यो चुत्रोको रक्सी पनि मिठो हुन्छ, खाना पनि मिठो हुन्छ है। आहा खुर्रेर बसेको के कति कुल्यो भएर। कति महत्त्व हुन्थ्यो साथीहरू पहिला पहिला यो फलफुलको कति महत्त्व हुने क्या। उति बेला त अब पैसा प्रशस्त मात्रामा नहुने, गुलियो अब चक्लेटहरू अब बिस्कुट मिठाईहरू त खासै अब खाना त अब पैसा हुन्थेन नि त ऊ बेला त। अनि यो फलफुलहरू गुलियो हुने, अनि गुलियोको लागि चाहिँ हामी यति गरिन्थ्यो कि गुलियो भनेको यही फलफुलबाट मात्रै पाइन्थ्यो नि त। उतिखेर त प्रशस्त मात्रामा मिठाई खान पाए त हुन्थ्यो के साथीहरू।
त्यो गुलियोको रसले पनि होला का हामी त्यस्तरी भाइ, त्यस्तो काँडा नभनिकन कति खाइन् त भाइ यस्ता चुतुरो त। अनि हात त पुरै रातै रातै हुँदो रे टिपिन्थ्यो भाइ पहिला पहिला। आजकलका केटाकेटीलाई केही महत्त्व छैन यस्ता यस्तै। ल घर आइपुगेको, खाना पनि के अरे भोक यति लागेन साथीहरू। आजको खानामा छ लोकल कुखुराको झोल हिजो बनाएको है, त्यसै गरेर यतातिर आलु भुट्नु रहेछ,
त नि।
तरकारी, लोकल भात भइहाल्यो। अब छिटो छिटो खाना पस्केर खाना खानु पर्छ।
मिठो मिठो खानुपर्छ त।
बाले त खुट्टा खाने भन्नुहुन्थ्यो फेरि आज लेग पिस भन्दा खाएर आला नि फेरि यो बुवालाई।
मासु धेरै भयो।
मम्मी काँक्रा ल्याउनु
हुन्छ।
ल, बुवा काँक्रा हालिदिनु है। हजुरले खाने हो दही?
यति किन खानु, यति किन भयो, त्यति भयो हुन्छ। पानी खाऊँ थोरै ग्लास।
अन्त सगला लाग्यो, घाम लागेको
कस्तो छ भात, के भयो आजको भात?
ठिक छ त। मलाई ठिक छ र अब तिमीलाई कस्तो छ?
मैले यो घर भातमा पानी अड्कल्न सक्ने लोकलमा म मात्र हो।
यस।
बारी आउँदाको दही पो यति मिठो भएन र आज सारा सर्सेको।
कान्छी
भाउजू ढिलो भयो है,
अमिलो कहाँ लानुभयो?
यहीँबाट लगेको अमिलो।
हो
मैले
हेर्नु त
बोकेको अचार नै ल्याइदिनुहुन्छ टक्कै।
लगेको थिएँ गिलास।
खाने ल खानु, हालिदिनु त सबैले, हजुर हालिदिनु हुन्छ।
बोके बाख्रा
बुवाले खानु नि,
खाने हो,
मम्मीले खानु नि, हालिदिनु त।
बोके बुटै चिने छैन भन्ने,
चिनाइदिनु भयो।
भर्खर किला चाँदी
हो कि होइन, हो कि होइन र भाउजू भन्थे, कहाँ गलत बुट्टा चढ्नु छ नि त, बोके होइन त भनेको त झर्न लाग्थ्यो फेरि। होइन होइन हो।
पैसा लाने भन्थ्यो।
भन्छ।
म फेरि पनि बारीतिर उपस्थित भइसकेको छु साथीहरू, खाजाखुजी बोकेर पर्सौला सोर्नको लागि। मम्मी त्यसै गरेर पारीको माइजू बिचरी फुपू आइसक्नु भएको छ। मैले चाहिँ अब घरको धन्दा गर्नु पऱ्यो नि त, खाना खाइसकेपछि बरात गुरार गर्नु पऱ्यो, पुसपास गर्नु पऱ्यो, अनि त्यसै गरेर भाँडासाँडा माझ्नु पऱ्यो, घर साँझ शुद्ध पार्नु पऱ्यो। अनि त्यति गरेर अनि पिरो पिरो आलुको चाना भुटे साथीहरू आजको लागि। अनि अरू चाहिँ खिर पकाउने भनेर सोचिराखेको छु मैले। खिर पकाउनको लागि चाहिँ सबै व्यवस्था यतै गरेको छु। खिर फेरि त पाखे धानको मिठो हुन्छ नि त साथीहरू, त्यो पाखे धान भिजाएर राखेको थिएँ मैले, लैजानु पर्ला प्लास्टिकमा हालेर। दुधहरू त्यहाँ थर्मसमा हालेर ल्याएको छु साथीहरू। अनि पकाउने कुरा पनि ल्याएको छु, भाँडाकुँडा पनि। अनि चामलै बिर्सेछु का, समस्या त्यो भयो। लगाएर पर्सेला त सोरेर धमाधम ओसारिसक्नु भयो त्यहाँ त, यतातिर त के को नि यस्तो चालीमाली। कतिखेप आऊ?
तिन बारी
तिन भारी आइसक्यो
हुन्छ होला है यति बेला।
कहाँ?
यहाँ त यति बेला हुन्छ क्या।
त्यही पाता पातामा थुपार्ने हौ। तर यो पर्सेलाको के मोल होला है?
यहाँ उडाइदिन्छ यहाँ फेरि यहाँ।
पानी आयो भने त उडाउनु। माइजूले थुपार्नु भयो कि? माइजूले थुपार्नु भयो।
पार्ने
ल हामी लाग्दैछौँ जङ्गलतिर साथीहरू पर्सेला सोर्नको लागि है। रुख भएको त्यतै हो, त्यतातिर त सोरिसकेछन् के हो का?
बल्ल घाम भयो जतिको त्यस्तै जाम पार्छु।
सोरे छैनन् होला माइजू, त्यतै जाम त।
पारी
माथिबाट झार्छु त मैले। ल हिँड्नु हिँड्नु त, ल ल हिँड्नु।
यहाँबाट कहाँ? यहाँबाट उहाँ जाने त। हिँड हिँड हिँड। किन र टाढाहरू त जान्छु। होइन यो पार।
अजिङ्गर त गएको फुपू कहाँ गयो गयो?
कहाँ? टाढा घर झुरुङ भयो क्या यो पानी।
माइजू के छ खबर?
हजुर। ठिकै छ। पर्सल चोर्न भनेको यस्ता।
धेरै धेरै राम्रो सन्चै हुनुहुन्छ।
डर लाग्यो।
माइजू आउनुभएको छ पर्सेला सोर्न है साथीहरू। अब हामी जाँदैछौँ घना जङ्गलभित्र बाक्लो पर्सेला भेटिनेतिर। यो निला गाँजा भन्दा नि उत्तातिर अलि छेउतिर। यहाँ छ त बाक्लो पर्सेला, हिम्माबाट हिम्मा खसाल्ने क्या माइजू? यहाँ रहेछ क्या बाक्लो पर्सेला। ल यस्तो गर्ने का, यति यो पाखाको सोरम र यहाँ खसालम, उताको फेरि उता खसालम ल हुन्न र।
हुन्छ हुन्छ।
यस्तो छ जङ्गलभित्र हिँड्न एकदम गाह्रो गाह्रो छ साथीहरू, गाह्रो। ए यहाँ र एक ठाउँ जम्मा पारेपछि त खसाले नि हुन्छ के। अलि यो झङ्केटा र झङ्केटी भयो भने गाह्रो हुन्छ कि साथीहरू, पसला हुन अलि लम्बाउली लाएर आउनु पर्ने कि सजिलो हुन्थ्यो है। खै त यहाँ त जति माथि आयो उति कता पर्खेर त। ल यता कुन लैजानु मम्मी, यो एउटा पखेरै सोर्ने भने जहाँ पर्छ ल जति निस्किन्छ। राङ्गे यता थाप्ने कि मम्मी हो त्यहाँ? त्यसलाई अहिले हालौँ ला त छोडिदिनु, अहिले हाल्दा हाल्दै मस्तै हुन्छ त्यहाँ त। यहाँ झङ्कटा र झङ्कटी पनि छ के।
अहिले जम्मै झङ्कटा गएछन् त।
अरे यो डोका डोको जान्न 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 जान्छ र बस्नु, म अडाउँछु।
गयो गयो गयो
ए मेरो खुट्टा अल्झिएको
गयो त गरे।
फेरि मोटर बाटोमा पुगेला।
मै बुझेको मेरो घोडाले हिँड्न।
ल
ल है त हालेको
उता त छ को अझै दुई तिन राङ्गे चोरेछु
माथितिर लैजाऊँ न, उतै टनलको पाटा लैजाऊँ।
माथि
होइन टनल त यहाँका त्यहाँ।
तल्लो त हुने नि। पहिला पहिला हामीले हुड्डा लाउने बेला यस्तो निम्ठो त ल्याउनै हुन्थेन, चुलचुल बनाएर ल्याउनु पर्थ्यो। त्यो निम्ठोले यता आमाको गाली खाइहालिन्थ्यो।
त्यस्तो गराउने भने जति नै आउँछ नि ताकत चाहिएको खाँद्ने पनि।
अँ त आउने एक राङ्गे त भइहाल्यो। यसरी सोर्थ्यौँ साथीहरू पहिला पहिला हामीले हुड्डा लाएर ठ्याक्कै बिहान स्कुल जानुभन्दा अगाडि दुई खेप ल्याउने एकजनाका, स्कुल छुट्टी भइसकेपछि 4 बजेपछि ठ्याक्कै दुईजनाका। कतिजना भयो नि त भन्दा 20-25 जना, 50 डोका पर्सेला सोरिन्थ्यो हामीले। 20-25 जना होड्डा लाएर त्यसरी सोरिन्थ्यो स्कुल पढ्ने बेला, 6-7 पढ्ने बेला के त्यस्तो काम गर्थ्यौँ। आज त्यही झल्को लाग्यो पर्सेला सोर्दाखेरि।
म त खुट्टा जान सकुला छ कि किन मेरो त ताकतै छैन। ओहो होइन
पर्छ नि गर्नु छ।
मामला तल लाग्यो,
मामलो तल गयो के जान्छ। ओ झेतार चाहिँ त झेतार नि तपाईँ।
बल्ली त बलियो भरे न फस फस गयो।
खिच्न ल छन्नु छन्नु आउँछ आउँछ छन्नु छन्नु।
आउँछ फुपू, जाँचो सुरीघाटको त पर्सेला नि उड्रो आउने त।
बरु त्यतातिरको छ पर्छ अर्कोले। ओहो यो राईले मलाई त चाट्दैन भन्छ, बिचार्छु म यी, म त उक्राउनै सक्दिनँ र नि।
खाँदेको त खुट्टाले धौ भयो अगाडि।
आइदिन्छ कि मजा।
अया ओइ हातै नै सुतो भएको थियो। क्यारो निकाल्ने
अहिले लात्तिन खाने होला पहिलो
उडाउँछ कै पर्सेला फेरि।
उडाउँछ क्या त्यसले पुर्ने होला, त्यहाँनिर झम्टा ल्याएर पुर्नुपर्छ।
अया राङ्गी पनि सानो रहेछ र साथीहरू, राङ्गी पनि झातीबिती ठुलो रहेछ। पर्सेला बोक्न पनि धौ भयो, त्यही माथि मैले खुट्टाले खाँदैन नि त झन् धौ भयो।
बसन्तीको रायो, बसन्ती त सक्दिनँ राईले रहेछ।
बसन्ती माइजू आफूभन्दा त्रिपल चौबल ठुलो राई बोकेर हिँडेकी। बसन्ती माइजूले यहाँ जम्मा गर्नुभयो। कता कता सोर्नु भयो र माइजू? कहाँ लाने हो त्यो राङ्गी? हुँ तल, हुँ तल लाने हो राङ्गी। यो राङ्गी क्यार छिराउने हो त नि यस्तो झङ्कटामा भाइ। खै छट्नु त हेर्नु त उहाँसम्ममा। ए फुपू भन्न आयो माइजू।
कहाँ हराइ भने होला।
हेर्न हराइ भन्दा र माइजूले उहाँ माथि खर खर पर्सुला जम्मा पारेर राख्नुभएको भन्दै हामी त ओह्रालो अझै छ कि एक राङ्गी।
ल अलिक काँडा रहेछ नि त यहाँ।
ल गर्मी भयो, अब रुखको छाहारी मुनि बसेर हामीले चाहिँ पानी खाने। यता फुपूले लिएर आउनुभयो अङ्गुर, स्प्राइट नि ल्याउनु भयो रहेछ, काँक्रो पनि ल्याउनु भएको छ। अब यो खाने हो। माइजू बस्नु आउनु यहाँ, उहाँ चाहिँ यति त्यति तिर्खा लागेन र
बस ल ओ वन देउतालाई चढाइदियो है।
वन देउतालाई
चढाउनु त फुपू।
यहाँ चराउनु पर्यो यो देउतालाई, फेरि हामीले कसरी नआओस्।
ल
पनि
ल खान्न कसैले नि, खायो भने खा, बढौरी चलाइदिउँ है त देउतालाई।
ल बडौरी सडौरी खडौरी ल यहाँ कसरी आएको पऱ्यो यहाँ
स्प्राइट खानु, पानी खानेले पानी खानु, स्प्राइट खानु, स्प्राइट खानु।
उता
पानी खाएँ म, स्प्राइट खानु।
खाने कि खाने
पानी खाएको पेट ढाडिहाल्यो।
नुन खुर्सानी ल्याउन भन्नुपर्ने छ। ओहो ढिला भयो,
नखानु पो नन्न बाबु, त्यहाँ बसेर कता बसेर खानुहुन्छ, मलाई त भयो यति भए।
बुटा यो त चुटिन त के खान्छ?
कुचेर खाने हुन्छ।
म त सोध्दै एक्लै भएन आएको त माथि
माथि छन् थुप्रो
किन
भुइँमा खसेको खाइ। घोडाले मेरो यस्तो कुमचार बस्नुहुन्न क्या।
त्यहाँनिर कस्तो चेप्टा चेप्टा ल्याएको थियो नि त।
हुँदैन उनी पिउसक त खाइछु।
हेलो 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 साथीहरू, के छ भाइ? पर्सोला सोर्दा पर्सोला बोक्दा दिकदार हैरान भएर अनि यतिखेर बजिसकेको छ, लगभग 2 बजिसकेको छ साथीहरू। अनि यो ठुलो पाटाहरू सबैमा पर्सोला पुऱ्याइसकेको छ। अनि मैले उतातिर पर्सोला जम्मा गरिदिएर जम्मा अझ एकन खेप थियो, एकन राङ्गे पर्सोला लास्ट चाहिँ एकन राङ्गे पर्सोला चाहिँ जम्मा पारिदिएर म चिया पकाउन जान्छु है भनेर यतातिर आएको। मैले चिया पकाउँदैछु साथीहरू। अब है चिया पकाउने, खाजा पकाउने, खाने। आज खिर पकाउँदैछु मैले बारीमै। खाजाको तयारी पनि गर्नु पर्यो है। चिया पाकिराखेको छ साथीहरू, दुध हाल्नु पर्यो होला। चिया पाएको साथीहरू, चिया पाएको, बोलाउनु पर्यो सबैजनालाई। ल चिया खाने बेला भयो। ए चिनी त कम भएछ,
ठिकै छ।
ठिक छ भयो।
धेरै ग्यास्ट्रिक हुन्छ क्या धेरै ऊ के अरे गुलियो। माइजू चिनी चाहिँ प्याट्टै आएन के अरे, के गर्ने हो? धेरै चिनी आएको खाने हो भने त मोटाउनुले मोटाइन्छ।
यता टुप्पोतिर छ।
छैन का त्यही पर्सले यता छन्।
धानेको जेठा धऱ्यो होला नि।
हातैभरि यस्तो भयो, फेरि कता कता जानुपर्ने छ भाइ, बजारतिर जानुपर्ने छ। हात त यस्तो पो बनाइदियो काँडाले त जम्मै कोतारेर।
त्यहाँ जाने बेला सन्चो सन्चो हुन्छ, बजारमा जाने बेला सन्चो। स्वेटर लाउने राम्रो खालको स्वेटर भित्रबाट।
युके स्वेटर लाएर जानु पर्ला त्यसो भए। ल खिर पकाउनु सुरु गरेँ साथीहरू। मैले यहाँ घिउ खरेर आएको छु।
महँगो बसाएको छ है आज त खिर खान पाइयो।
बसन्ती यहीँ त्यसै बसाउने भयो करे।
ए तिमीलाई मलाई बोलाउनु भने चाहिँ त्यसलाई बोलाउनु ल।
बिहान बिहान दिउँसो घरैकोले पार्ने, म बोलाउने घरैकोले पार्ने हुन्छ।
बोलाउला बरा।
भिजाएको पानी जान्छ।
यो चामललाई चाहिँ एकदमै मस्त भुट्नु पर्ने हुन्छ घिउमा।
बच्चा सुन त आफै आफै नि यहाँ।
आहै त घिउलाई पक्कै लाहा यो के भन्छ र यो मार्सी चामलमा खिर खान असाध्यै जाति हुन्छ क्या साथीहरू यो।
म त त्यत्तिकै ढिकै ढिकै हेर्ने होला, हेर्नु भनेको।
ए हो र, यो
भर्खर दिनु पर्दैन बाख्रा खाना।
घिउ हेर्नु त यहाँ कसरी पाकिरहेको छ तल साथीहरू। चामल पाकिसकेपछि मैले राख्दैछु।
होइन हाम्रो नै बिचरी फुपैलाई क्या
ए फुपूलाई त हुन्थ्यो क्या
हामीले त त्यसो
छ क दुध त यी चरप्पै। यो भुटेको चामल त साह्रो साह्रो खाए नि हुन्छ, केही पनि फरक पर्दैन होइन।
रहेछ त। यसमा पनि छ,
यसमा नि छ अझ यतिकै यहाँ।
त्यो तिन छ सानो गाडम लगा।
पानी हाल न त्यति खकालेर
होइन पुग्छ फुपू, यत्रो दुध।
ओ
पाउँदैन अहिले उठाउँला पुग्छ भने यहाँ तेर्सै होला नि।
डाली बसी त्यो काग करायो सानो निष्ठुरेको अबरै हरायो सानो सत्य। कस्तो गजबले पाकिराखेको छ। बक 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 बक। दुधमा मार्सी चामल असाध्यै राम्रो तरिकाले पाकिरहेको छ साथीहरू। खिर चाहिँ यत्तिको भइसकेको छ साथीहरू। अब चाहिँ चिनी हाल्नुपर्ने हुन्छ यहाँ है। हेर्नु त, हेर्दै खाउँ खाउँ लाग्ने स्वादिष्ट। हजुर
के छ आशिष कता लानु?
आँसी त खै बाले उहाँ कता कता राख्नु। धेरै गुलियो पनि जाति हुन्न होइन मम्मी? चिनी हालै साथीहरू, यति त लाग्छ होला, यतिमा धेरै चिनी ल्याएको छैन मैले।
खाना पैसा सोरे नि सोरे पनि फेरि झरिसक्यो।
लगभग खिर रेडी भइसकेको छ साथीहरू। हाम्रो गाउँले तरिकाको मार्सी चामलको खिर यस्तो।
त्यही हो है। ल मम्मीहरू फेरि पर्सेला सोरेर यो पाटालाई पुऱ्याएर आउनुभयो। मैले चाहिँ यो अगाडिको सिमीको झारहरू फाले साथीहरू। मेरो खिरको अवस्था चाहिँ यो छ।
आए पसल सोधा थियो नि खिर खानु
खिर त
हाम्रो गिलास है त।
आफै काम गर्दै खाँदै गरेको रान्ना भन्थे एउटा दिदीले, त्यस्तै चाहिँ। खिर त यस्तो हुन्छ है फेरि रातो चामलको खिर।
कस्तो सम्पत्ति खाइआएर भन्ने
यता हेर्नु त फुपू, चटनी त यस्तो पो भएछ।
बसन्ती बौला साइलो कालाले पनि चराउने
भयो बौला साइलो त किन चढाउनु पर्यो र? ए मिठो मिठो चिज चढाए भयो।
बाउले चाहिँदैन चढाइदिनु पऱ्यो नि खाएपछि त।
ल ल माइजूलाई दिए भयो होइन। लु ल
लौ अब खाइयो।
पुरा मयालु लु यो फुपूलाई है त्यसो भए।
मैले त त्यत्रो त खान्न। पहिला पस्केको तिमीलाई पनि पस्छ जब मैले खाएँ नि एकैचोटि।
ल होला नि माइजू, बिहान कतिखेर खाएर आउनुभएको भए
ल
मैले आज बिहान झन् 8 बजे खाएँ।
हो।
यहाँ ओहोर ओहोर पारौँ। यहाँ ल अब पहिला चढाउनु पर्यो।
पल्टेर यो
होइन म हामी चढाउनु पर्यो नि फेरि कान काटिदियो नि देउताले।
चढाइदिइसकेको खाना त। गुलियो आएको आएन साँच्चै, चिनी अलिक कम हालौँ भनेको
चट परे चट
आहा
चट परेको माइजू
चट परे पुरै पुतली भयो।
पुतली।
नामै बस्छ नि त त्यसै बस्छ आँखा भात। कति मिठो भयो।
रहेछ
गाईले खानु त क्या
बारी खाएको त पिकनिक खाए जस्तो हुन्छ का। हिजो बिहान नि यति मिठो भएन भात हिजो के कस्तो
हिजो बिहान।
घिउमा चामल भुटेर बनाएको के मिठो भएर रहेछ नि खिर त।
आजभन्दा यो खिर भोलि चिसो भएको मिठो हुन्छ।
तर यो पाखे धानको खिर मिठो हुने क्या है। खिर जात्रै खाने भए पो बाउ छोराले। यस्तो हो, त्यो खानु पर्ला।
हामीले यो खाइयो।
त्यो छोरी छोरीलाई यत्रो काँडो।
नलाई खाएको छ केटालाई केटीलाई लिनु जोडा ल्याउने मैले गोठो।